रामायणको अन्तिम खण्ड उत्तर काण्डको केही बाँकी अंश यहाँ प्रस्तुत गरिएको छ। संसारको शोक पनि सर्वजानी, प्रारम्भका बन्धनलाई तोडी पहुँचिन् पति थिए यहीँतिर थोडी। अब साराका सारा चाहिँ नि त्यहाँका मान्छेहरूको अब वैकुण्ठवास हुने बेला भएको छ, मर्ने बेला भएको छ। दशरथी रानी सुमित्रा पनि गइन्, कौशल्या गइन्, कैकेयी गइन्, सबै गए। पापात्मा अति दुष्ट शत्रु सबका 3 कोटी गन्धर्व छन्, यी सबलाई मराउनु अब पर्यो वर्णन नमार्या त झन्। यस स्वरले रघुनाथका हजुरमा एक दिन युधाजित गया, पार्या बिन्ती भरतकै हुकुमले गन्धर्व मार्दा भया। पुरी एक त्यही पुष्परथी बनी पुष्कर राजा भया। अर्की तक्षशिलापुरी बनी त्यहाँ राजा तक्ष गर्दा भया। छोरा पुष्कर तक्षलाई तिमीले राज गर्नु यही भने। फर्की श्री रघुनाथ हजुरमा पहुँच्या भरतजी पनि। लक्ष्मणलाई पनि हुकुम त्यही भयो, भाइ तिमीले पनि छोरालाई लगेर पश्चिम मुलुकमा राज्य देऊ भने। पश्चिममा अति दुष्ट भिल्लहरू छन्, तिनलाई सम्भार गरी दुई पुरी बनाउनु पनि त्यहाँ रत्नादि दौलत भरी। राजा अङ्गद चित्रकेतु र दुवैलाई बनाया त्यहाँ। छोरालाई रजाइदिकन तिमी आया तुरन्त यहाँ। हुकम श्री रघुनाथको यदि हुँदा लक्ष्मण तुरन्तै गया। जो जो हुन् अति दुष्ट भिल्लहरू सब तिनलाई मार्दा भया। पुरी दुई बनाई लक्ष्मणजीले त्यहाँ रजाइदिया। छोरालाई र जल्दी लक्ष्मण गया जहाँ रघुनाथ थिया। एक दिन काल ऋषि चाहिँ परेर रघुनाथज्यूलाई भेट्नु भनी आया श्री रघुनाथजीका पुरीमा चिन्दैन कोही पनि। अब उत्तरखण्ड अथवा सबै मर्ने बेला पहिलाको जो रामको पुस्ताले वैकुण्ठ वास गर्ने बेला भएको छ। भरतकी आमा के अरे यिनीहरू मरिसकिन्, सबै आमाहरू मरिसकिन्। अब रामले पनि भने पापात्माहरू दुष्टहरू जति छन् शत्रुहरू तिनलाई त सबैलाई मराउनु पर्यो, दुष्टहरू फेरि बढी भयो भने समस्या हुन्छ भनेर युधाजितका हजुरमा, यस सूर्य रघुनाथका हजुरमा एउटा युधाजित गए एक दिन है, दुष्टहरू मराउनु पर्यो भनेर भरत गएर र युधाजितले दुष्टहरू मार्नु पर्यो भनेर, गन्धर्वहरू दुष्ट थिए, पापात्मा थिए, तिनीलाई मार्न भनेर चाहिँ युधाजितले भने भरतलाई पठाएर रामले मार्न लगाइदिए। एवं तरिकाले तक्षशिलापुरीमा त्यहाँ पुष्करावती राजा भएका थिए। तिनले चाहिँ छोरालाई शासन गर्न गर जाऊ अर्डर देऊ भने भरतले गएर अर्डर गरिदिए। लक्ष्मणलाई पनि के भने, तिम्रो छोरा जुन छ लक्ष्मणको छोरा पश्चिमतिर दुष्ट भिल्लहरू छन् तिनलाई सबलाई मारेर धन दौलत सारा दिएर त्यहाँ छोरालाई राजा बनाएर आऊ भने। राजा अङ्गद जो थियो सुग्रीवको छोरा, त्यसलाई चाहिँ चित्रकेतु दिनु, त्यहाँ तिम्रो राजा बनाइदिनु भनेर लक्ष्मणलाई तुरन्त आदेश दिए। लक्ष्मण गएर भिल्लहरू मारे, छोरालाई त्यहाँ शासन गरेर फेरि चाहिँ रघुनाथ जहाँ थिए त्यहीँ फर्के। एक दिन चाहिँ काल ऋषि, काल आयो, काल ऋषि चाहिँ भगवान् रामलाई भेट्न आए, रघुनाथलाई भेटे। रघुनाथले त चिन्दैनन् को हो भनेर। पहुँच्याद्वार तलक जसै प्रभुजीका चौकी त लक्ष्मण थिया। द्वारमा एक ऋषि छन् खडा भनी गई हाजिर पुर्याइदिया। हाजिर सुनि हुकुम भयो प्रभुजीको, ल्याऊ तुरन्तै भनी। लक्ष्मणले पनि जल्दी गए हजुरमा ल्याया यिनै हुन् भनी।
पहुँच्या श्री रघुनाथका हजुरमा काल विश्रूपले जसै, तो वर्धसो भनेर आशिष दिया श्रीरामलाई तसै। सत्कार रघुनाथले पनि गर्या पहिले कुशल क्षेम गरी, तिनको आशय बुझ्नलाई हरिले सोध्या अगाडि सरी। कुन काम गर्नु छ र जल्दी आई भेट गर्नुभयो आज यहाँ मलाई। हुकम प्रभुको जब यति पाया ती काल पुरुषले पनि बिन्ती लाया। हे नाथ चरणमा अहिले म पर्छु, एकान्त बस्ने हुँदै बिन्ती गर्छु। हे नाथ चरणमा अहिले म पर्छु, एकान्त बक्स्या हुँदै बिन्ती गर्छु। मेरा कुरा कोही नसुन्न पाउन्, सुन्नन् त मारिदिनु दूर जाउन्। ती काल पुरुषको यति बिन्ती सुनि बेसै भन्छन् भनी भित्र गुनी। हुकम भयो लक्ष्मणलाई त्यहाँ कोही नआउन् अब भित्र यहाँ। कोही आउनन् भित्र त मर्न जानन्, अत्यन्त गोप्य बिएकै ती खानन्। कोही आउनन् भित्र त मर्न जानन्, अत्यन्त गोता बिएकै ती खानन्। एकान्त तक कोही यहाँ नआउन्, यो वृद्धि सबले तिमी देखि पाउन्। यसरी चाहिँ ती काल पुरुष गए, रामलाई भेटे, के छ हालखबर, के कामले आउनुभयो भनेर रामले सोधे। उनले भने एकदमै गोप्य कुरा छ, तपाईँ बाहेक अरू कसैले सुन्न हुँदैन, अनि भन्छु भने अरू जसले सुन्छ त्यो मर्छ भनेपछि लक्ष्मणलाई ल लक्ष्मण त्यहाँ बाटोमा तिमी गेटमा बस, कोही पनि भित्र छिर्नु भएन, जो आउँछ त्यो मर्छ भनेर चाहिँ भने रामले। सुन्या हुकम यति र काल बोल्या, आफ्नो सबै आशय त्यहीँ खोल्या। हे नाथ माहु काल सबलाई हर्न्या, मालुम छ यो सब किन बिन्ती गर्ने। ब्रह्माजीको बिन्ती लिएर आया, खुब भाग्यले दर्शन आज पाया। ब्रह्माजीको बिन्तीमा आज गर्छु, होला हुकम जो शिर धर्छु। सृष्टिदेखि अगाडि पुनरूपले आत्मा स्वरूप एक थियौँ। नारायण जलाशय रूप त पछि यही सृष्टि खातिर ल्याउँ। हामी त कातै नाभिक कमलमा एक्लैमा पैदा भया। सृष्टि गर्न हुकुम हुँदा हुकुमले लोक सृष्टि गई गया। जसले दुःख दिया पर्दा तिनैलाई म मारु भने। यो युगमा अवतार समेत लिनुभयो यस्तै अगाडि पनि। अहिले यो अवतार पनि पृथ्वीकै भार हरण हात, अहिले यो अवतार पनि पृथ्वीकै भार हरण खातिर धरी। भूको भार पनि टारी बक्सनुभयो सब दुष्ट संहार गरी। एघारैमा हजार वर्ष रौला जाँदा हुकम जो भयो, सोही वर्ष गणितले गनिलिँदा 11,000 गयो। बस्नैको अरू मन छ पो त भगवान इच्छा हजुरको होस्। त्यहाँ आउन मन भया भगत भो लौ जल्दी पाल्नुहोस्। ब्रह्माको बिन्ती सुनेर रघुनाथ हाँसी तिनै कालका सामान्य बातचित गर्नुभयो बहुत सबजना कै चालका। दुर्वासा यही बिचमा त्यहीँ गया रामलाई भेट्छु भने। लक्ष्मणद्वारामा थिया ऋषिले तिनलाई भेट्या पनि। कालले भने म एउटा गोप्य कुरा भनेर आएको छु हजुर, तपाईँले जे भन्नुहुन्छ म मान्छु, ब्रह्माले जे पठाउनु भयो म आएको हुँ। तपाईँ यो सृष्टिमा दुष्टहरू मार्नलाई आउनुभएको हो नारायणको अवतार लिएर है। त्यति बेला आउँदाखेरि तपाईँ चाहिँ 11,000 वर्षको लागि भनेर आउनुभएको थियो। तपाईँ चाहनुहुन्छ भने थप्छु, तर मिति पुगिसक्यो हजुर, तपाईँको इच्छा है भन्यो दुष्टले भन्यो। अनि राम हाँसी हाँसिकन भने है, ब्रह्माजीका बिन्ती सुनेर हाँसिदिए भने। यसो बातचित भइरहेको थियो, दुर्वासा भन्ने ऋषि आइपुगे रामलाई भेट्न भनेर। असाध्यै रिसा थियो भने लक्ष्मणले बाटोमा भेटे र उनले त रोक्ने भए, रामको त सख्त आदेश छ। यहाँ एउटा घटना घट्छ क्या। लक्ष्मणलाई त्यहाँ भन्या त ऋषिले हाजिर गराया, लक्ष्मणलाई त्यहाँ भन्या त ऋषिले हाजिर गराऊ भने। लक्ष्मणलाई कठिन भयो कठिनले बिन्ती लगाया पनि। भित्रै जान हुँदैन जाउँ कसरी विस्तार कहाँ तक गरौँ, जुन काम खातिर राजा आउनुभयो सो पूर्ण गर्छु बरु। लक्ष्मणले यति ती मुनिगण तसै बिन्ती गराया त्यसै। दुर्वासा ऋषि हुन् व्रत पनि खुब रिसाया बोल्या तसै। लैजाऊ आज रामका चरणमा उहाँ शरण पर्दछु, लैजान्नौ म त मलाई भित्र कुलकै भसम झन गर्दछु। सुन्या यति वचन लक्ष्मणजीले मनमा विचार गर्या। कुलको नाश नहोस् कुशल सब रहन्, क्या हुन्छ मै एक मर्या। अहिले भित्र त जान निश्चय परेस्तो विचार खुब गरी। लक्ष्मण भित्र गया जहाँ प्रभु थिया तैलोक्यका नाथ हरि। द्वारमा हाजिर छन् ऋषि पनि त्यहाँ बिन्ती गरेका थिया जसै। तिकाललाई बिदा गरेर रघुनाथ बाहिर आया जसै। दुर्वासासित भेट भयो अब त्यहाँ रामले नमस्कार गरी। सोध्नुभयो ऋषिलाई आउनुभयो कस्तो इरादा धरी। इच्छा भोजनमा थियो त्यो ऋषिको सो बिन्ती गर्दा भया। भोजन बक्स्नुभयो र भोजन गरी ऋषि खुसी भइगया। यही बीचमा त्यही सम्झी बक्सनुभयो रामचन्द्रले प्रतिज्ञा परे। लक्ष्मणलाई कसरी मारु अहिले यही हो विपत्ति भनी। सन्ताप श्री रघुनाथका जब पर्यो लक्ष्मण चरणमा पर्या। मारिदिनुहोस् मलाई भगवान यो चाहिँ बिन्ती गर्या। ठुलो भन्नु छ धर्म रहोस् बिन्ती गर्या यो जसै। यसको निश्चय गर्नलाई हुनको ठुलो सभा एक दसैँ। भनेको के हो त भन्दाखेरि कसैले आउन नदेऊ भनेका थिए रामले लक्ष्मणलाई, तर त्यो एकदम रिसा है दुर्वासा ऋषि आए। लक्ष्मणले भने भित्र जान मिल्दैन भन्दाखेरि कि मलाई जान दे, म रामलाई भेट्छु, होइन भने तेरो कुलै नष्ट गरिदिन्छु भनेर थर्काए त्यो ऋषिले। त्यति भएपछि अब कुलै नष्ट गर्नुभन्दा म मरौँ ठिक भनेर लक्ष्मणले जा भनेर जान दे। जा भनेर भित्र गएर यसो हेरे के गर्दैछन् भनेर। त्यो ऋषि चाहिँ बाहिरै बस्यो, फेरि त्यो बच्यो के, गएर यसो हेरे, राम बाहिर निस्के। दुर्वासा ऋषि देखे, के कामले आउनुभयो हजुर भनेर सोधपुछ गरे है। एकछिनपछि फेरि सम्झिए, प्रतिज्ञा त मैले जो भित्र आउँछ त्यो मर्छ भनेको थिएँ भनेर सम्झिए। त्यसपछि लक्ष्मण आएर चाहिँ पाउ परे है, मलाई मार्नुहोस् केही छैन, म मर्न तयार छु भनेर भने। तर रामलाई मार्न गाह्रो भयो। अनि त्यति भेला बस्यो, अब के गर्नु त भनेर कचौरी बस्यो। कचौरीमा व्यापक छलफल भयो। सबले बिन्ती गर्या बुझी हजुरमा त्याग मात्र सक गर्नुहोस्। सबले बिन्ती गर्या बुझी हजुरमा त्याग मात्र गर्नुहोस्। मारिहाल्नु त योग्य छैन अधिराज, ज्यान आज यिनको रहोस्। ज्यान हर्नु र वियोग गर्नु बराबर हुन् भन्या थ्या जसै। लक्ष्मणलाई पनि बिदा दिनुभयो श्री रामजीले जसै। लक्ष्मणजी सरयु गया त्यस बखत रामका चरणमा परे। प्रणायाम तिरम गरिकन गया जहाँ जहाँ त्यहाँ हरे। लक्ष्मणजी सरयु गया त्यस बखत रामका चरणमा परे। प्रणायाम तिरम गरिकन गया त्यहाँ रहन्त्या हरि। यस रीतले नरलोक छोडिकन ती लक्ष्मण जसैता गया। भेट्न खातिर शेषका हनुमान, भेट्न खातिर शेषका हजुरमा बर्मादि जम्मा भया। लक्ष्मणजीसितको वियोग जब भयो दुखी सरीका भरी। लक्ष्मणजीसितको वियोग जब भयो दुखी सरीका बनी। साह्रै दिक्क भएर मन्त्री थिए यस्तो हुकम भो पनि। जान्छु लक्ष्मण सञ्चता माता उता यो राजा भरतले गरून्। राजा भइकन जो प्रजाई। जान्छु लक्ष्मण सञ्चता माता उता यो राजा भरतले गरून्। राजा भइकन जो प्रजाहरू यी छन् यिनका सबै तापहरून्। जसै यति हुकम सुन्या भरतले मूर्छित सरीका भई। यस्तो बिन्ती गरे त्यहाँ भरतले रामका हजुरमा गए। बस्त्या ख्वामेतलाई छोडी म कहाँ तिन लोकमा बक्स्या पनि। छोरै छन् अधिराज प्रभु हजुरका राजाका यिनै हुन् धनी। जेठा पुत्र हजुरकै कुश वीरराज कोसलमा गरून्। उत्तरमा बसी राज गरी लवले सम्पूर्णका तापहरून्। दुई भाइ चलाउँछन् यी जति छन् सब राज्यका काम यहाँ। दूत जाउन् मथुरा बिसेकिन उसै शत्रुघ्न बस्छन् त्यहाँ। सुनुन् लक्ष्मणको पनि ती समाचार पहुँच्या परमधाम पनि। साथै जान हजुरका चरणमा दौडेर आउन पनि। यस्तो बिन्ती हजुरमा भरतले गर्दा प्रजाले पनि। पाया थाहा र ताप भयो मनमा जानन् कि छोडी भनी। अब के भयो त भन्दाखेरि लक्ष्मणजीलाई सबले भने यो त्याग नगर्नुहोस्, यिनको ज्यान बचाइदिनुहोस्, हैन, यो त्याग दिनुहोस्, यसलाई मारिहाल्नु चाहिँ हुँदैन, राजा छोरा हुन्, राजकुमार हुन्, बुढीलाई यहाँबाट निकालिदिनुहोस्, यसको ज्यान त कम्तीमा बच्छ भनेपछि रामले त्याग दिए। त्यागिसकेपछि लक्ष्मण चाहिँ बिदा भएर श्रीरामजी जहाँ बस्ने हो त्यहीँ परलोकमा गए। त्यसरी लक्ष्मणजी जब रामका चरणमा परेर प्रणाम जब भए, नरबाट चाहिँ उनी गएर लक्ष्मण चाहिँ देवता भए अब है। अनि अब त्यसपछि अब लक्ष्मणजीको वियोग भइसकेपछि मन्त्रीहरू सब चाहिँ नै है साह्रै दिक्क भए र रामले भन्नुभयो भरतलाई बोलाऊ, म पनि जान्छु लक्ष्मण भएका ठाउँ, म के राज गरौँ भन्दाखेरि भरत मूर्छित भएर पाउमा परेर भन्छन्, तपाईँका छोराहरू छन् यो राज्यका चाहिँ उत्तराधिकारी, यसका मतलब मालिक म होइन, उत्तरतिर तपाईँ जेठापुत्रले शासन गरून्, होइन, दक्षिणतिर लवले गरून् है, दुईटाले मिलेर साराका सारा शासन गरून्, मथुरातिर चाहिँ शत्रुघ्नलाई दूत पठाउन् भनेर भरतले भन्छन्। अब लक्ष्मणले समाचार सुनुन् परमधामतिर भन्दै दौडेर भरत आउँछन् र बिन्ती गर्छन्। जनताले पनि उनीहरूको ताप चिन्ता, यो ताप भयो सबैको मनमा, यो ताप जनताको चिन्ता सबै मरेर जाओस् भनेर भन्छन्। बिन्ती एक वशिष्ठ तै गर्या लान्छन् कि छोड्छन् भने, रुन्छन् सब दुनियाँ हजुरको पावन प्रसादी बनी। सुन्नुभयो त्यही वशिष्ठ ऋषिले बिन्ती गर्याको जसै, ठाकुरका पनि खुब दया हुन गयो ती सब प्रजामा त्यसै। इच्छा क्या छ बताउ पूर्ण गरौला भन्या हुकम भो पनि, सबले बिन्ती गर्या प्रभुसित त्यहाँ सब साथ जान्छौ भने, इच्छा पूर्ण होस् भनी हुकम भो सब ती प्रजा खुसी भया। उत्तर कौशलमा दुवै ती कुशल अब राज गर्न खातिर गया। केही दूत मथुरातर्फ प्रभुजीले जल्दी पठाइदिया। दूत पहुँचा रघुनाथका हुकमले शत्रुघ्न जहाँ थिया। दूतदेखि समाचार सुन्या प्रभुजीको शत्रुघ्नजीले जसै, छोरालाई रजाइदिई प्रभुजी थिए ती जान आँटेका तसै। जेठा पुत्र सुबाहुलाई मथुराजी राजधानी दिया। जेठा पुत्र सुबाहुलाई मथुराजी राजधानी दिया। युपलाई विदिशा दिया रथी गया जहाँ रघुनाथ थिया। जल्दी गइकन पाउ परी त्यहाँ यो बिन्ती लाया पनि, साथै जान भनेर राजा रघुनाथ आया हजुरमा भनी। लौ मध्याह्न हुँदा तयार भइरह्या यस्तो हुकम भो त्यहाँ। आया राक्षस ऋक्ष बानरहरू सब यति सुन्दा महा, जान्छौँ आज सबै प्रभु हजुरमा यही बिन्ती सबले गर्या। सुग्रीवजी पनि बिन्ती गर्न रघुनाथजीका अगाडि पनि सर्या। अङ्गदलाई रजाइदिकन यहाँ जाला म साथै पनि आयाको छु दया निधान हजुरमा यो बिन्ती लाग्या पनि। सुग्रीवको अरूको ती ऋषिहरूको बिन्ती सुनेथे झै, प्यारा भक्त जहाँ विभीषण थिया ताहाँ गया राम जसै। ताही गइकन यो कम पनि भयो बस्नु तिमीले प्रारम्भमै बलवान छ जान सबका छुट्दैनन् तोता कै। जहाँसम्म रहन्छ भूमि तै तक राज गर्नु यहीँ बसी, शिक्षा गर्नु सबै प्रजा कन बहुत अन्यासी निसीलाई कमी कस अन्यानीसीलाई कसी। जहाँसम्म रहन्छ भूमि त्यही तक राज गर्नु यहीँ बसी, शिक्षा गर्नु सबै प्रजा कन बहुत अन्यायीलाई कसी। यसको उत्तर छैन चुप रहु भनी हुकम भए त्यो जसै। त्यसै ठाउँमा तुरुन्त हनुमानजीलाई देख्या जसै। हुकम भौ हनुमानलाई हनुमान चिरञ्जीवी भइरह्या। मेरो जुन छ हुकम गर्न सब दिन अत्यन्त तत्पर भया। बुद्धिमान त्यही जाम्बवान पनि थिया जाला मसँगै भनी। तिनलाई पनि हुकम हुन गयो बस्नु तिमीले पनि। द्वापर युगमा कछौ युद्ध गर्नु तिमी थियै पर्न्या छ सोही ठाउँ।
द्वापरमा कछु युद्ध गर्नु तिमी थै पर्न्या छ सोही गरी, स्वर्गमा तिमी जाउला पछि भन्या अहिले त यस्तै बरी। यस्ता रीतसित जो हराउनु थियो सो सब हराई खरी, सब प्राणीहरू साथमा हिँड भनी हुकम भयो त्यसघरी। यसरी भयो के भन्दाखेरि साराका सारा सुग्रीवहरू आए, हनुमान आए, यिनीहरू जाने भयो भन्ने खबर सुनेर सब त्यहीँ बस्न थाले। बसे पनि है जाम्बवान एकदम वीर थियो है। जाम्बवानले के गर्यो भन्नुहुन्छ भन्दाखेरि राजासँग मिलेर औषधिमा कमिसन खाने कुरा गर्यो। त्यसपछि हनुमान पनि आए। हनुमानलाई त के भन्यो उनले भने रामले त चिरञ्जीवी भइस्, बहुत मेरो लागि दुःख गरेका छस् भनेर भने। जाम्बवान त्यहीँ थियो, एकदम बुद्धिमान थियो। उनलाई पनि राजाले हुकुम दिए, द्वापर युगमा चाहिँ जाऊ, युद्ध गर, स्वर्गमा तिमी जाऊ र अहिले चाहिँ दूत बनेर काम गर भनेर पठाइदिए जाम्बवानलाई। यस्तो कुरा सुनेपछि जाम्बवान गयो हराएको काम गर्न। आफ्ना पुरोहित ती वशिष्ठलाई हुकम भयो मङ्गल गर्नलाई। मङ्गल अनेकौँ ऋषिले गर्या, राम स्वर्ग चालकन तिमी निस्की आमा। सीताजीले रूपकीको छपाइन्, लक्ष्मी भई बामतिर बस्न आइन्। दक्षिणतर्फ भूमि बसिन थरीका, सब ताही आधा राया भुवनै धरीका। अब यहाँ के भइदियो भन्दाखेरि है, भयो के भन्दाखेरि वशिष्ठ जो गुरु छ त्यसलाई चाहिँ अर्ती उपदेश दिए, अनेक तपस्या गरेर ज्ञान प्राप्त गरेर छोडे है। त्यसपछि सीताजीले आफ्नो रूप फेरिन्, लक्ष्मीजी भइन्, दक्षिणतर्फ फर्किन्, सब त्यहीँ चाहिँ 14 भुवन तपाईँले देखे। यसरी सीताजीले आफ्नो रूप फेरेर पहिलाकै लक्ष्मीको जस्तो लक्ष्मी भई वामतिर बसिन् महारामको, त्यसपछि दक्षिणतर्फ भूमि बसिन् र सब त्यहीँ आया भुवनैभरिका साराका सारा सबै चिजहरू त्यहीँ आए र तिनीहरू सबै वैकुण्ठ धाम जाने भनी तयारी भएर आए। शस्त्रास्त्र सबती पनि रूप धर्दै हिँड्दा त्यहाँ मङ्गल शब्द गर्दै गायत्री चार वेद सब त्यहीँ आया, रूपधारी मङ्गल यस शब्द गाया। जोता अयोध्यापुरी वासी थिया तिनले सँगै सब परिवार लिया, बालो बुढो कोही रहेन त्यहाँ, सबको गयो मन उही त्यहाँ रामा। है के भन्यो, सबै शस्त्र अस्त्र सबै रूपहरू धरेर साराका सारा मङ्गलहरू सबै लिएर गायत्री चार वेद सबै त्यहीँ आए है। आफ्नो रूप धरेर सब यस गाए है, सबैको कीर्ति गाए। अयोध्यावासी जो थिए साराका सारा बुढा बाला सबै त्यहाँ आइपुगे रामको महिमाको लागि, रामलाई हेर्न अथवा राम कहाँ आए सबैजना। सुग्रीवहरू बानर मुख्य आया, सब पाप छुट्या भनी हर्ष पाया। जो लोक थियो रामसित जान गइगयो, गुगल जार अयोध्या पनि शून्य भइगयो। छोड्या सहर कोही गई भूमिमा, देख्या प्रभुले सरयु त्यहाँ। आफ्ना विराट रूप कन सम्झिलिया, आफ्नै त सबका पनि नाथ थिया। ब्रह्मा ऋषि देव र सिद्धाया, आकाश विमानले भरि छुट्टी छाया। श्रीराम उपर खूब सीता पुष्प वृष्टि, सब गर्न लाग्या उहीलाई सृष्टि। ब्रह्मा ऋषि देव र सिद्धाया, आकाश विमानले भरि छुट्टी छाया। श्रीराम उपर खूब सीता पुष्प वृष्टि, सब गर्न लाग्या उहीलाई दृष्टि। गाउँछन् कहीँ नाच्छन् प्रभुजीकै यस मात्र कीर्तन गरे। यही बीचमा रघुनाथ पस्या सरयुमा सबका अगाडि सरी। ब्रह्माको पनि त्यही अवसर पर्यो, हात जोडी बिन्ती गर्या। सबको ताप अब गइगयो सकल लोकानन्द सागर पर्या। अब के भयो त भन्दाखेरि अयोध्या त साराका सारा परिवार सबै आएर खाली हुने भयो। सुग्रीवहरू बाँदरहरू सबै आए त्यहाँ, सब चाहिँ खुसी भए, अब हाम्रो पाप हट जाने भयो भनेर है। राम सीताको जो लोक थियो अयोध्या, त्यो अब शून्य भइसकेको थियो। साराका सहर, सारा मान्छेले सहर छोडे है। सरयू पनि त्यहीँ थिए है। प्रभुले सरयुलाई देखेर आफ्नो विराट रूप लिइकन सम्झे त्यो सरयुलाई। ब्रह्मा, ऋषि, देव, सिद्ध सबै आए। आकाशबाट पुष्प तपाईँको चाहिँ वृष्टि गरे, विमानैहरू ल्याएर आकाशभरि उनले छाए, सब हेर्न थाले। सबै मान्छेहरू प्रभुजीकै नाचगान गरेर, प्रभुजीकै यस कृति गाएर नाचगान गर्न थाले है। अनि यतिकैमा भगवान् राम सरयू जुन थिए तिनको अगाडि गएर चाहिँ नि उभिए। ब्रह्मालाई पनि त्यही अवसर पर्यो। ब्रह्माले हात जोडेर भने सबका चाहिँ ल दुःख सबैको ताप तारेर सबै आनन्दमा परे हजुर भने। ख्वामी तले अब विष्णुको रूप लिने बेला भएथ्यो भने पार्या बिन्ती र बक्सन भयो श्रीराम चतुर्भुज पनि। जो शत्रुघ्न भरत थिया दुईजना थिए शङ्ख चक्रै बने ख्वामी तका त्यही बाहुमा बसी गया बस्ने यही हो भने। ब्रह्माण्डै सब देवगण खुसी भया यो रूप देख्या जसै ब्रह्मालाई हुकुम गर्या प्रभुजीले सब प्राणी खातिर जसै। हे ब्राह्मण जाति जन थिया सहरमा सब साथ जान्छौ भने आया सब परिवार लिएर सँगमा लाग्या पछाडि पनि। यिनलाई शुभ लोक देऊ तिमीले सत लोकमा वास गरून् आफ्ना सब परिवारले सँग रही आनन्दमय परुन्। ब्रह्माले प्रभुको हुकुम यति सुनि हुकुम शिरो पर लिया सबलाई सुख भोग गर्न कन एक लोकै खटाइदिया। ती लोकले पनि खुस भएर सरयुमा स्नान सबैले गर्या। जुन शान्तानिक लोक होइ पुगे सानन्दका भइगया। सुग्रीव सूर्य विष गई मिली गया अंशै हुनाले गरे। भूभार भैरी तले हरेर रघुनाथ वैकुण्ठ पहुँचा हरे। अब के भयो भन्दाखेरि अब ब्रह्माजीले थाहा पाइसके अब राम फेरि यिन त एउटा अवतार लिएर आएका थिए, अब विष्णु भन्छन् भनेर बिन्ती गरे है। गर्दै थिए राम त चतुर्भुज भए, चारवटा हात खुट्टा भएको विष्णु बने। भरत र शत्रुघ्न त आए शङ्ख भनिदिए त्यहाँ है। भरत शङ्ख भनिदिए, शत्रुघ्न चाहिँ चक्र भनिदिए यहाँ है। त्यसपछि उनीहरूको बाहुमा आएर बसे। लक्ष्मण त पहिले गइसकेका थिए, लक्ष्मणलाई त रामले श्राप दिएर मारिसकेका थिए है। त्यसपछि ब्रह्माण्डका सब देवताहरू खुसी भए र ब्रह्माले हुकुम गरे, ब्रह्मालाई हुकुम गरे प्रभुजीले भने, ए बाहुनहरू जति सहरमा छौ सबै परिवार लिएर आइजाऊ, हामीसँग जान पाउँछौ भनेर भनिसकेपछि सबै सतलोकमा जब बास गरून् तिनीहरूले, त्यो ब्राह्मणहरूले आफ्ना परिवारहरूसँग बसेर उनीहरू आनन्दमा परुन् भनेर भनिसकेपछि ब्रह्माले प्रभुको हुकुम सुनेर है सबलाई सुखभोग गर्नलाई जाऊ भनेर खटाए। सबै लोक खुसी भए र सरयू भन्ने जुन नदी छ, जुन पहिला सरयू कुरा आएको थियो, स्नान गरे सबैजनाले पहिला, उनीहरू पवित्र भए, स्नान गरे। सुग्रीव त सूर्यकै भाग थिए, त्यहीँ गएर सूर्यमा गएर मिले सुग्रीव। एवं तरिकाले साराका सारा चाहिँ सबको चाहिँ दुःख हरण गरेर रघुनाथ चाहिँ वैकुण्ठ गए। विष्णुको घर वैकुण्ठ हो नि त। यति मात्र कह्या सदाशिवजीले ती पार्वती थिए पनि, जसले यसकन पाठ गर्छ मनले अत्यन्त ठुलो भने, तिनका जन्म सहसका जति त छन् पाप भस्म हुन्छन् भने, सब षड शास्त्र बताउँछन् परिलिया तर्छन् दुनियाँ पनि है। यसरी चाहिँ नि रामको जन्म भएर मृत्यु पनि भइसक्यो। यतिका यता कहानी शिवले पार्वतीलाई बताए, जुन पार्वतीले चासो राखेकी थिइन्। यो कहानी थियो त्यति बेला पनि है, शिवले बताएको कहानी भयो यहाँ। अब त्यसपछि आएर सब सुनिसकेपछि है, शिवजीको कुरा सुनिसकेपछि शिवले भन्छन्, जो जसले यो पाठ गर्छन् यो छवटा शास्त्र पढे जत्तिकै हुन्छ, दुनियाँलाई पापबाट मुक्त पाउँछन् तिनीहरूले भनेर शिवले भनेका छन्। शम्भुले पार्वती थिए खुसी भई बहुतै प्रेमपूर्वक गयाको, संसार पार तर्नलाई सबकन सजिलो साँगो झैँ भइरहेको, जानी यसलाई जोता जनहरू बहुतै प्रेमले पाठ गर्दछन्, संसारका सौख्य सब भोग गरिकन दुनियाँ सब तार्दछन् है। शम्भुले पार्वतीलाई भनिसकेपछि पार्वती सब प्रेमपूर्वक भनेको देख्दा खुसी भइन् र संसार पार गर्नको लागि सजिलो छ है यसबाट भनिन् र भने कि यो सबै जानुन् मान्छेहरूले, संसारबाट मुक्ति पाउनको निम्ति यो पढुन्, यो नलेज जानुन्, रामायण पढुन् भनेर चाहिँ भनेका छन्। यसरी हाम्रो रामायण जति थियो यो सकिएको छ। रामायण समाप्त भइसकेपछि हामीले यस खण्डमा भानुभक्त आचार्यका केही अरू कृतिहरू पनि वाचन गर्ने उद्घोष लिएका छौँ, जसमा भक्तमाला, प्रश्न उत्तरमाला र वधु शिक्षा, यी तीनवटा कृति जो छन् हामीले अध्ययन गर्ने सोच बनाएका छौँ। भक्तमाला। प्रतिज्ञा मैले यो यमसित गर्या जन्मी अवतार, सीताराम भन्ने सीताराम भज्न्या छु विषयहरूमा छाडी ममता। प्रतिज्ञा सो बिर्सिकन जनधनै खोजी डुलियो, सीताराम भज्ने हो शिव शिव उसै आज भुलियो। सीताराम भज्न्या छ भनिकन प्रतिज्ञा अघि गरे, गयाको होस आइस कति दिन मजेस भन्न अघि सरे। यसो भन्नन् ख्वामी त मकन यमराज त्यस बखतमा, कसो भन्नु मैले भोलिकन रया यस बखतमा। गयो बालकालको भए पनि उसै बाल रसले, यसै रीतले यौवन पेन बिति गयो मोह बसले। भयो वृद्धा अवस्था जबनी भचिँदैन मनले, कसो गर्नन् ख्वामी त मकन यमका दूतहरूले। घडी दिन पछि मास ऋतु आएन यही कालगतिले, घट्यो आयु मेरो विषय आज खोज्दैछ मतिले। यसरी यहाँ के भन्न खोजेको छ भने मैले यमसित जो प्रतिज्ञा गरेको थिएँ है, जन्मिए अवतार, अब जन्मिएर म सीतारामको भजन गाउनेछु भनेको थिएँ, तर मैले त छोडिदिएँ, प्रतिज्ञा बिर्सेँ। म त साराका सारा सम्पत्ति खोज्नतिर डुलेछु, सीतारामको भजन गर्न त कहाँ हो कहाँ हो, शिवलाई समेत मैले भुलेछु। मैले सीताराम भजन गर्ने कुरा मैले प्रतिज्ञा अघि गरेर आएको थिएँ, तर कहाँ गयो गयो यो कुरा भुलेपछि यमराजले त्यस बखतमा मलाई के भन्लान् है, तैँले किन भुलिस् भनेर भन्लान् नि। बालककाल त त्यसै बालरसले बित्यो तेरो, यौवन त मोहवशले है यौवन सेवन गर्दै पनि बित्यो, वृद्ध अवस्थामा त भज्न मनले मान्दैन यार। यसो गरिस् भने मलाई यमका दूतहरूले के भन्लान् है भनेर है भक्तमालामा भनिएको छ है। महिना घडी ऋतु अनेक काल थिए, यी सबै चाहिँ नि बित्दै बित्दै गयो, मेरो आयु पनि बित्दै गयो, तर मेरो मति सुध्रिएन है। स्वामीले कृपा गरेर अब म यो स्वामीको कृपा लिएर म यो संसार कसरी तर्ने हो है, नत्र म त अनाथ परौँला संसार तरिन भने भनेर भन्छन्। कृपा राख्या जाओस् नत्र त अनाथ बीच परौँला, बडो दुर्लभ जानुस् भरत भूमिको जन्म जनले। सहज मिल्छन् ठाकुर हरि भजी लिया शुद्ध मनले, बखत यस्तो जानी हरिचरणमा मन पनि धरोस्। निरन्तर श्रद्धाले हरि खुसी हुने दान पनि गरोस्। जगतमा पृथ्वीका अधिपति बडा दौलती थिया, मरणका बेलामा बुझिलिनु थियो क्या लिकन गया। निरन्तर यही सम्झी हरि भजिरहो शुद्ध मनले, परन्तु हक मर्ने छ बटुली क्या गर्नु धनले। के आयो भन्दाखेरि मैले यसरी आफैले आफूलाई चाहिँ नि आफैसँग प्रश्न गरेका छन् कि मैले त यौवन अवस्था पनि बिताएँ, वृद्ध अवस्थामा मैले मनै लाग्दैन, अब म कसरी संसार तार्ने होला, यमका दूतहरूलाई मैले के भन्ने होला, यदि मैले संसार तर्ने भने म त अनाथ भएर बस्नुपर्ने होला है। भरत भूमिका भनेको भारत भूमिका मान्छेहरूले यो कुरा जानुन्, हेर सबै जन्मेका प्राणीले जान हरिको भजन शुद्ध मनले गर्नु, यो सजिलै मिल्छ तिम्रो उन्मुक्ति। हरिचरण परोस्, श्रद्धा गरून्, दान गरून् भनेर भनेको छ। त्यसै गरी पृथ्वीका अधिपति एकदम थिए है, दौलतका पति थिए, तर मर्ने बेलामा केही पनि लिएनन्। भन्नु मतलब पृथ्वी जति धन छ त्यो धन थुपारेर के गर्छ बाबा, मर्ने बेला त खाली जाने हो तिमीहरू। त्यसकारण यो हरि सम्झ, सबै कुरा शुद्ध मनले सम्झ र तिनकै चाहिँ नि भक्तिमा तिमीहरूले मन लगाऊ, योभन्दा दायाँ बायाँ नगर भनेर भनिएको छ। कडोरनका मालिक अघि पनि बडा वीरहरू भया, तीमध्ये जो जो हुन् हरिभन्जली पार पनि गया।
मरणको बेलामा हरि बिनु त क्या भर छ अरूको, शरण लेला सुनाथ अधिपति अजामिलहरूको। जगतमा सब ढुट्दै सबकन विचार्या जन पनि, बडो हुँ भन्याका घर घर रह्याको धन धनै। रहन्या छन् कालैका बस परिरह्या जन पनि, बुझ्या मैले सबको रिपुसरी भयाको पनि पनि मनै। मनुष्य यौनीमा यदि हर भज्यो ता जन तर्यौ, मनुष्य योनिमा यदि हरि भज्यो ता जन तर्यो, अवश्यै फन्दामा हरिकन नभज्न्या पछि पर्यो। जगतमा यो चाला बुझिकन विचार गर्नु जनले, निरन्तर ठाकुरको चरण कमले धर्नु मनले। भजौँला भन्दैमा कति कति बित्यो जन्म जनको, मरौँला भन्नाको अझ पनि विचार छैन मनको। अहो दैवी माया बढी बलवती जाने मनले, विचार गर्दै गर्दै हरि भजिलिनु भक्तजनले। दया पाऊँ ख्वामी त बिनती छ हजुरका चरणमा, नलागुन् पासा फेर मकन यमराजका मरणमा। दयाले पो छुर्छन् सकल जनका दुःखहरू, उपाय केही छैनन् कहीँ दया देखिहरू त। भरोसा ख्वामी तको गरिकन रहन्छु दिनदिनै, सहन्छु सब आपद जति जति त पर्छन् छिन छिनमै। पर्याका पर्ने छन् मकन करुणा दूर हुन गया, सहजमा टर्ने छन् मकन करुणा पोएदी भया। मुरारे ख्वामी तका चरण तलमा मन त मुरारे ख्वामी तका चरण तलमा मन नधरिता, बडो दुर्लभ देख्या सकल जनको मुक्ति कतिता। विचार गर्छु क्यारो मन पनि बलैले हरिलिया, दशेन्द्री डाकुले बीच बीच पछि दुःख पनि दिया। यहाँ के भनेका छन् भने है, करोडौँका मालिक पनि अघि अघि वीर थिए, वीर भए र तिनीहरूले हरिको भजन लिएर त तिनीहरूले संसार पार गरेर गए। मर्ने बेलामा त हरि नै चाहियो नि त, तिनका धन सम्पत्तिले केही पनि गरेनन्। त्यसकारण मैले संसार डुलेर यो चाहिँ सब कुरा विचार गरेको हो, सारा कुरा बुझेको हुँ। बडा बडा घर हुने बडा बडा धनी मान्छेहरूले पनि कालको वशमा नपरी हुँदैन, नमरी त हुँदैन है। मैले के बुझेको हुँ भने हेर, जतिसुकै दुश्मनी गर मनुष्य भएर जन्मिसकेपछि हरिको चाहिँ नि फन्दामा पर्नै पर्छ, हरिको सँग झोक्नै पर्छ, होइन भने त तिमी पार गर्न सक्दैनौ। त्यसकारण ठाकुरको चरणमा पर, धन पनि तिमीहरूले पाउँछौ, सुख पनि पाउँछौ, मुक्ति पनि पाउँछौ है। दैवी माया हो यो है, यो दैवी माया हो, यो जान, विचार गर है। त्यसकारण तिम्रो पाउमा चाहिँ भगवान्ले चाहिँ नि दया दिनेछन्। यमराजका मरणमा तिमीहरू मर्नुपर्ने छैन, त्यसपछि तिमीहरू मुक्ति पाउनेछौ, मृत्यु हुने छैन है। त्यस कारणले गर्दाखेरि मान हे मनुष्यजन हो, प्रभुकै जन्म पर, धनका मात्रै पछाडि नदौड भनेर यहाँ सम्झाइएको छ है। त्यसपछि विचार गर्छु क्यारो मन पनि बलैले हरिलिया, दशेन्द्री डाकुले बीच बीच पछि दुःख पनि दिया। मुरारी ख्वामितका चरण तलमा मन नधरिता, बडो दुर्लभ देखा सकल जनको मुक्ति कथिता। भनेको डाकुहरूले दुःख दिएछन् त म के विचार गरौँ, तर मन त हरिले भनेको डाकुले चोरोस् तिम्रो धन केही फरक पर्दैन, तर तिमी मन रामको चरणमा लैजाऊ, टेन्सन हुँदैन भनेको छ। न कहिले भक्तिले गुरुचरणको ध्यान गरियो, न ठाकुरको पूजा गरी तुलसीको पत्र धरियो। दया भो ख्वामितको भनिकन भन्या पार तरियो, अवश्य साँचो हो नत्र यमका पास परियो। पुकारा गर्दो छु घडी घडी रुँदो छु चरणमा, दया छे ख्वामित कि म त हर घडी छु चरणमा। विचार गर्थ्यो क्या रोस भनिकन दया हुन्छ त पनि, झलक पाई भुल्न्या होस् भनिकन रिसै हुन्छ त पनि। जगत कोही चाहँदैनन् भन्नु त सबका बात पनि भन्या, पलक भर्ती योगी अघि सरी बडो ज्ञान कन्या। उनै काम गर्छन् तायमपुरी महाचोट मिल्न्या, अहो यो क्याले हो बुझी बुझी सबै लोक भुल्न्या। अहो यो क्याले हो बुझी बुझी सबै लोक भुल्न्या। भजन रामको ठुलो बुझिकन भजन गर्नु जनले, नभन्नु कहिले यस विषय सुखमा लागि धनले। अविश्वासी चोला कति रहन जाला बिति गया, पछि तो खोप होला जब तब विवेक केही नभया। टहल ठाकुरजीको अलिकति केही नगरी, गम्भीर संसार सागर सहजसित पार पुग्नु कसरी। टहल ठाकुरजीको गरी लिन सक्या देखि तरियो, विपदका खानीमा नत्र सहजै फेरि परियो। अनाथको नाथ मै हुँ भनिकन हँसिलो मुख गरी, हरू यसका पाप ताप भनिकन अगाडि पनि सरी। कृपा दृष्टि नाथले यदि दिनु भया तर्छु अहिले, कृपा दृष्टि बाहेक तप गरी तपार तर्छु कहिले। अविवेकी बुढो त्रिभुवन विषयको छ म कसरी, बिताउँ व्यर्थ यस विषयमा जन्म यसरी। कवन ठुलो चिज विषय रस यस पाची रसमा, दिया मैले यो मन बुझी बुझी पर्या मोहवशमा। के भनेको छ भने हेर, भक्ति गरेर गुरुचरणमा परेर ठाकुरको यदि पूजा गरियो भने है दया पाइनेछ। म साँचो कुरा भन्दैछु, हरेक चरणमा पुकारा गर, घरिघरि जाऊ, नत्र भने तिमीले सधैँभरि रुनुपर्नेछ, दुःख पाउनु पर्नेछ भनेको छ। संसारमा कसैले जान्दैन यो कुरा भने तिनीहरूलाई ज्ञान दिनु जरुरी छ है। जसले यमपुरीमाथि चोट पुर्याउँछ है त्यसले बुझ्नु सबै लोक भुल्नेछ। भजन राम्रोसँग गर्यो भने सुखमा बस्नुपर्नेछ सधैँ। यो अविश्वासी चोला बितेर जाला है, जब तब विवेक केही भएन भने यो चोला बितेर जानेछ। ठाकुरजीको चाहिँ पुकारा अलिकति गरेनौ भने संसार सागर तरेर पुग्न त गाह्रै छ है भनेको छ। त्यसै गरी यदि टहल ठाकुरजीको लियौ भने चाहिँ तरियो, फेरि सजिलै तरियो। अनाथको नाथ मै हुँ भनिकन हाँसीले मुख गरेर यसो चाहिँ नि के हुन्छ भने विपदको खानीमा पनि सहजै तिमी पर्यौ भने पनि अनाथको चाहिँ नि नाथ हुँ भनेर तिमीले चाहिँ भक्ति गर्यौ भने सजिलै त्यो चाहिँ विपदबाट मुक्ति पाउनेछौ भनेर भनेको छ। त्यसै गरी तिम्रो चाहिँ कृपा दृष्टि नाथले दिनुभयो भने तिमीले चाहिँ तप गर पार गर्छौ भने। अविवेकी मुडो त्रिभुवन विषयको क्षमा सरी, बिताया व्यर्थ यस विषय रसमा जन्माइसरी। कवन ठुलो चिज विषय रस यस पाजी रसमा, दिया मैले यो मन बुझी बुझी पर्या मोह भसमा। यो तिम्रो संसारको यो चाहिँ सुखमा अलिकति खानपानमा यस्तो चाहिँ नि मोहरस भनेको चाहिँ यो चाहिँ नि हुन्छ नि व्यर्थ चाहिँ नि मोहजालमा तिमी नपर, मायाजालमा नपर, यो चाहिँ त्याग्न सक्नुपर्छ। यो जो त्याग्न सक्दैन त्यो अविवेकी मान्छे हो, त्यसको जन्म व्यर्थ छ भनेर भनेको छ। जगतमा खुब दार्या न त सुफल पाया कैरते, तपस्याको हानि हुन कन गयाको कहूँ गते। तपस्या गर्ने काल अघि बिति गयो क्यारो अहिले, यसै यौनीमा पार सहज नतर्न्या तर्नु कहिले। कटिको पीताम्बर कर कमलका कङ्कनहरू, किरीट कुण्डल कौस्तुभ तुलसी वनमालाहरू। भलैले सम्झिन्छु दृढ नर्न्या एक क्षण पलक, कौन दिनमा देख्छु प्रभु हजुरको सुन्दर झलक। अब के भनेको छ भने हेर, यो संसारमा चाहिँ के छ भन्दाखेरि तपस्या गर्नु जरुरी छ सफल हुनको निम्ति। तपस्या गर्ने काल चाहिँ नि बिति गयो, म के गरौँ भनेपछि कसैले भन्यो भने पनि तिमीहरूले माफी माग अनि गर, फेरि अझै समय छ अनि तिमी सजै पार गर्ने छौ भनेर भनेको छ। तिमीहरूले तुलसी वनमालाहरू कुण्डली बनाएर कर कमलका कङ्कनहरू ल्याएर कोटी बनाऊ, तपस्या गर, प्रार्थना गर, यसबाटै तिम्रो चाहिँ नि प्रभु हजुरमा तिम्रो मन लगाऊ, मुक्ति पाउँछौ भनेर भनिएको छ। यसरी भक्तमाला सकिएको छ। अब अर्को भानुभक्त आचार्यद्वारा लिखित कृति छ प्रश्नोत्तर माला। यो कतिपय पाठ्यपुस्तकमा पनि समावेश गरिएको जस्तो देखिन्छ। यो लामो छ त्योभन्दा है। अपार संसार समुद्रमा डुब्या शरण कुन छ मलाई यहाँ, चाँडो कृपाले अहिले बताऊ, श्रीरामको पाउ छ मुख्य बनाऊ। के भन्यो? अपार संसार समुद्रमा म डुबिसकेँ, मलाई अब शरण दिने को छ भन्ने प्रश्न सोधिन्छ। जवाब देऊ मलाई कृपाले है, चाँडो कृपाले अहिले बताऊ, छिटो भन मलाई भन्दाखेरि श्रीरामको पाउ छ मुख्य नाउँ, त्यही हो, श्रीरामको पाउमा जाऊ, तिमीलाई चाहिँ यो संसार पार गरिदिन्छ भनिएको छ। अर्को प्रश्न छ, कुन हो सदा बन्धनमा पर्याको, जसले छ यो मन सुखमा धर्याको, मुक्ति भन्याको त पदार्थ कुन हो, वैराग्य भन्नु चिज जान्नु जुन हो। यो सदा बन्धनमा चाहिँ को परेको हो भन्दा जसले सुखमा चाहिँ मन धर्याएको छ त्यही हो बन्धनमा परेको, जसले मलाई सुख चाहियो भन्छ त्यही हो।
यो मुक्ति भन्ने चिज चाहिँ के हो त भन्दाखेरि वैराग्य हो। वैराग्य नै मुक्ति पाउने चिज हो। ठुलो नरक कुन छ भनेर जान्नु, यही शरीरै छ भनेर मान्नु। कस्तो स्वभाव स्वर्ग भनेर जान्नु, तृष्णा छुट्या स्वर्ग भनेर मान्नु। कुन ज्ञान छ ठुलो भनी लिनुपर्ने, वेदान्तको ज्ञान छ दुःख हर्ने। कुन हो सहज मोक्ष गरिया दिने, ज्ञान हो अरूको किन नाम लिने। कुन मूल ढोका छ नरक कि किनारी, कुन मूल ढोका छ नरक किनारी, लान्छे नरक मोह ठुलो फिजारी। कुन धर्म हो स्वर्ग पुर्याइदिने, त्यस्तो अहिंसा छ बुझेर लिने। सुत्न्या सुखै पूर्वक आत्मिक कुन हो, समाधिलाई रहन्या त जुन हो। जागा कहुन हो कसरी जान्या, जो सत असतको छ विवेक गर्ने। अनेक प्रश्न सोधेको छ, त्यसको जवाब दिएको। जस्तो सबैभन्दा ठुलो नरक के हो त भन्दा यही शरीर हो भनिएको छ। कस्तो स्वभावले चाहिँ हो स्वर्ग कस्तो हुन्छ भन्दा स्वर्ग भनेकै तृष्णा चाहिँ छुट्नु, टेन्सन नआउनु, चिन्ता नआउनु हो। त्यसै गरी सबैभन्दा ठुलो ज्ञान कुन हो त भन्दा वेदको ज्ञान सबैभन्दा ठुलो हो। सबैभन्दा ठुलो मोक्ष प्राप्ति गर्नु के हो? ज्ञान लिनु सबैभन्दा ठुलो मोक्ष हो। अनि नरकको ढोका भनेको के हो भन्दाखेरि यो नरक त्यही हो जो मोहमा मायाजालमा फस्नु नरक पुग्नु हो। कुन धर्मले तिमीलाई स्वर्ग पुर्याउँछ भन्दा अहिंसाले, होइन? सबैभन्दा सुखसँग सुत्नु भनेको के हो? समाधि लिनु, मर्नु है। अब जागा कौन हो कसरी जान्ने, जिउँदो चाहिँ को हो भनेर जान्दाखेरि कसरी जान्ने भने जोसँग चाहिँ सत्य र असत्य छुट्याउने विवेक छ त्यो नै वास्तविक जिउँदो मान्छे हो भनेर बुझ्नुपर्छ। कसलाई हो शत्रु भनेर जान्नु, आफ्ना दसैँ इन्द्रिय शत्रु मान्नु। कसलाई खुब मित्र भनेर मान्नु, जित्या तिनै इन्द्रिय मित्र जान्नु। दरिद्र नाउँ नरमा छ कसको, विशाल तृष्णा घरको छ जसको। विशाल तृष्णा घरमा छ जसको। कुन हो धनी सब नरले गयाको, सन्तोषले जो छ खुसी रह्याको। जिउँदै मर्याको भनी नाम छ कसको, उत्तम बिना बिच्छ काल जसको। अमृत सरी कुन छ भन्या निराशा, पासा कौन हुन् मतै छ पासा। अमृत सरी कुन छ भन्या निराशा, पासा कहुन हुन् ममतै छ पासा। को छन् सुरा चाहिँ अति मोह गर्ने, स्त्री जान्नु त्यस्तै गरी चित्त हर्ने। कसलाई विद्वानहरू तुच्छ भन्छन्, जो कामदेवको वशमा रहन्छन्। मृत्यु भन्याको भनाज कुन हो, अपेश भन्याको तिमी जान जुन हो। कुन हो सबैले गुरु भन्नुपर्ने, जो हो हितैको उपदेश गर्ने। कुन शिष्य हो शिष्य भनेर जान्नु, जुन गर्छ सेवा उही शिष्य मान्नु। कुन दीर्घ रोग हो सबलाई हर्ने, संसार हो जन्मनु मर्नु पर्ने। यो दीर्घ रोग फेक्न उपाय कुन हो, अनित्य सब जान्नु विचार जुन हो। भूषण छ कुन सज्जनले कह्याको, सिलै छ भूषण बहुतै बन्याको। ल हेर्नुहोस् कति राम्रो जीवन उपयोगी यहाँ प्रश्न उत्तर गरिएको छ, प्रश्न सोधिएको छ। जस्तो कि संसारको सबैभन्दा ठुलो शत्रु को हो भन्दा हाम्रा 10 इन्द्रिय हुन्, हाम्रा हात खुट्टा मुख यिनै हुन् हाम्रा शत्रु। मित्र को हुन् भन्दाखेरि हामीले यो आफ्ना हात खुट्टा आँखा नाक कानहरूलाई आफ्नो कन्ट्रोलमा राख्यौँ भने त्यो नै मित्र हुन्। हाम्रा यिनै मित्र इन्द्रिय नै मित्र हुन्, इन्द्रिय नै शत्रु हुन् है। कति राम्रो कुरा छ। अनि यो संसारमा गरिब चाहिँ को? जसको घरमा विशाल तृष्णा छ, पुग्या छैन, असन्तुष्टि छ नि, त्यो नै मान्छे गरिब हो। धनी को भन्दाखेरि जसको घरमा सन्तोष छ, खुसियाली छ, त्यही मान्छे सुखी हो। त्यसै जिउँदै मरेको भनेर कसलाई भनिन्छ? जसले कुनै उद्यम बिना कुनै काम नगरिकन उसको समय बित्छ, त्यो मान्छे जिउँदै मरेको हो भने अमृत सरी कुन छ भने अमृत के हो है? निराशा। अमृत सरी कुन छ भने निराशा, पासा कौन हुन् ममतै छ पासा। त्यसले के भने अमृत भनेको सरी आशा हुनुपर्ने हो है जस्तो लाग्छ है। पासा के हो भन्दाखेरि ममता भनेको के हो त भन्दाखेरि तिमीले कसैको मायामा पर्यो भने त्यो चाहिँ पासा हो, सङ्कट हो। त्योबाट मुक्त भयो भने त्यो के हो त? अमृत हो। को छन् सुरा चाहिँ अति मोह गर्ने, स्त्री जान्नु त्यस्तै गरी चित्त हर्ने है। कसलाई विद्वानहरू तुच्छ भन्छन्, जो कामदेवको वशमा रहन्छन्। विद्वान भने कस्ता मान्छेलाई विद्वानहरूले तुच्छ मान्छे कसलाई भन्छन्? जो सेक्स यौन कामदेवको वशमा रहन्छन् तिनी चाहिँ तुच्छ हुन्। अति मोह गर्ने सुरा को हुन्? स्त्री हुन्। स्त्रीले चाहिँ अत्यधिक चाहिँ सम्पत्तिको लोभ गर्छन् रे।
मृत्यु कस्तो हुनुपर्छ भनेको, मृत्यु भनेको के हो भन्दाखेरि जसले बदनामी कमायो त्यो चाहिँ मृत्यु हो। सबैको गुरु कस्तोलाई भन्नुपर्छ भन्दा जसको हितको उपदेश दिन्छ त्यसलाई सबैको गुरु भन्न सकिन्छ। कस्तोलाई शिष्य भन्ने? जसले आफ्नो सेवा गर्छ। कस्तोलाई दीर्घरोग भन्ने भने यो पृथ्वी हो, जो जन्मनु र मर्नु परिरहेको छ, यो नै दीर्घरोग हो। यो दीर्घरोग फ्याँक्ने उपाय के हो भन्दाखेरि अनित्य सब जान्नु विचार, विचार हो। यो चाहिँ अनित्य छ, सधैँको लागि होइन भनेर हामीले जब ज्ञान पाउँछौँ, यो जन्मनु मर्नु छिनीको भनेर जानिसकेपछि त्यो नै दीर्घरोगबाट मुक्ति पाउने उपाय हो। अब गरगहना के हो त? सद्भूषण छ कुन सज्जनले कयाको, सिलै छ भूषण बहुतै बनाएको। के हो त भन्दाखेरि गहनाहरू केही पनि चुरा सुरा चाहिँ होइन, गहना भनेको त शील स्वभाव हो है, सज्जनले यो भन्छ। कसलाई खुप तीर्थ भनेर मान्नु, जुन शुद्ध मन हो उही तीर्थ जान्नु। विद्वान कौन चिज कन तुच्छ मान्छन्, कान्ता र सुन त्यहाँ ज्या भनेर ठान्छन्। कुन सुन्न बेस हुन्छ भनेर मान्नु, वेदान्तका बात गुरुदेखि सुन्नु। कुन वर्म जान्न कन हेतु मान्नु, सत्सङ्ग वेदान्त विचार जान्नु। कुन सन्त हुन् लोक कन तुच्छ मान्य, सब छोडी साँचो शिव तत्त्व जान्ने। जोर कुन छ चिन्ता जोर तुल्य मान्य, कुन मूर्ख हो कति विवेक नगण्य। कुन काम हो मनदी गर्नुपर्ने, श्री विष्णुको भक्ति छ दुःख हर्ने। कुन आदमी हो यस नरकमा जिएको, निर्दोष भई मन हरिमा दियाको। विद्या र बोध कुन चिजलाई मान्छन्, जुन पाउँदा मुख्य भइरहन्छन्। कुन मुख्य लाभ हो भजन आज त्यही, कुन मुख्य लाभ हो भन आज त्यही, आत्मा सरीको अरू छैन केही। सारा जग जित्छ अवश्य कसले, अभ्यास गरी मनकन जित्छ जसले। कस्ता बलि वीरकन वीर कहन्छन्, कन्दर्प जसका बसमा रहन्छन्। कुन हुन् बडा धीर सब धर्म जान्ने, स्त्रीका कठाइचिकन तुच्छ मान्य। कुन हुन् ठुला विष विषय कहिन्छन्, ती कालकुटादि बरु सहिन्छन्। अब यहाँ के छ भन्दाखेरि सबैभन्दा ठुलो तीर्थ के हो त भन्दाखेरि शुद्ध मन हो, त्योभन्दा ठुलो तीर्थ कहीँ छैन। त्यसै गरी विद्वानहरूले कस्ता चिजलाई तुच्छ मान्छन् भने यो सुन फलाम यस्ता यस्ता चाहिँ त्यो मोह गरिन्छ नि, त्यो नै तुच्छ मान्छन्। अनि कस्ता कुरा सुन्नु चाहिँ बेस हुन्छ भन्दा वेदका कुरा सुन्नु गुरुबाट यो सबैभन्दा बेस हुन्छ। अनि कुन वर्म जानिकन हित मान्नु, सत्सङ्ग भनेको सबैभन्दा हितकर कुरा के हो भने राम्रो व्यक्तिको सङ्गत गर्नु हो भनेर वेदले भनेको छ। सन्त को हुन् भनेको लोकलाई तुच्छ मान्छ, यो संसार यो मान्छे सान्छे यस्तै खतम हुन् भन्ने खालको जसले मान्छ र आफ्नो त्याग्छ, तिनीको माया गर्दैन, ती चाहिँ सन्त हुन्। सब छोडेर शिवतत्व जान्ने मान्छे पनि लोकका तुच्छ हुन्। शिवको तत्त्व मैले जाने भन्छन्, तर चाहिँ सब मुख्य कुरा चाहिँ छोडिदिए, सत्य चाहिँ छोडिदियो भने त्यो चाहिँ सन्त तुच्छ हो है। कुन सन्त हुन् लोककन तुच्छ मान्य, सब छोडी साँचो शिवतत्व जान्ने भनेको संसारका सबैभन्दा तुच्छ सन्त को हुन् भन्दाखेरि जसले शिवतत्व त जान्छन् है, तर साँचो कुरा छोडिदिन्छन्, त्यस्ता चाहिँ तुच्छ चाहिँ सन्त हुन्। अनि ज्वरो कुन हो? जर भनेको विष के हो? विष केमा छ भन्दाखेरि चिन्तामा छ। जसले चिन्ता गर्छ त्यहाँ विष छ अरे। कुन मूर्ख हो? जसले बुद्धि पुर्याउँदैन त्यही मूर्ख हो। कुन काम चाहिँ मन्दी गर्नुपर्छ भन्दाखेरि विष्णुको भक्ति। कस्तो मान्छे हो नरकमा जिउने अथवा होइन वास्तवमा जिउँदो मान्छे कस्तोलाई भनिन्छ भने निर्दोष भइकन पनि मनमा हरि दिएको, हरिमा दिएको, निर्दोषी भई मन हरिमा दिएको भनेको जो मान्छेले आफू निर्दोष छ, दोष गर्दैन र हरिमा मन दिन्छ भने त्यो मान्छे चाहिँ नि वास्तविक जिउँदो मान्छे मानिन्छ। विद्या र बोध कुन चिजलाई मान्ने भन्दा जुन पाउँदा मुख्य भइरहन्छन् त्यो चाहिँ विद्या हो। कुन मुख्य लाभ हो भन त भन्दाखेरि आत्मशरीरको चाहिँ अरू केही पनि छैन लाभ। सारा संसार कसले जित्न सक्छ? जसले अभ्यास गर्छ त्यहीले चाहिँ संसार जित्न सक्छ। कस्ता मान्छेलाई वीर भन्ने भन्दाखेरि जसले आफ्नो कन्दर्व बसमा राख्छ, आफ्नो भोट डर लोभ यस्तो चाहिँ जसले आफ्नो बसमा राख्छ त्यो मान्छे वीर हो। कस्ता मान्छे धीर, सबै धर्म जान्ने मान्छे हुन् भन्दा स्त्रीका तुच्छ बानी, तुच्छ लोभ, उनका चाहिँ नि स्त्रीका तुच्छ कुरामा चाहिँ जो फस्दैन त्यही मान्छे चाहिँ धर्म जान्ने हो। कुन चाहिँ ठुला ठुला विष हुन् त विषय कहिन्छ भन्दा कालकुट विष। सबैभन्दा ठुलो विष के हो त? कालकुट विष भनिएको छ। कुन दुखी हो यस विषयलाई लिने, संसारमा खुबसित चित्त दिने। कुन धन्य हो जुन छ परोपकारी, कुन पूज्य हो तत्त्व लिने विचारी। कुनै बखतमा पनि क्या नगर्नु, पापमा अगाडि कहिल्यै नसर्नु। विद्वान पुरुषले कति काम गर्नु, सुधर्म थामिकन शास्त्र पढ्नु। साङ्ला कौन हुन् सबलाई बाँध्ने, स्त्री हुन् सदा पाउ समाई राख्ने। सब व्रतहरूमा व्रत मुख्य कुन हो, सबदेखि सानो मासु भन्नु जुन हो। क्या जानिँदैन भनेर बक्नु, स्त्रीको चरित्र छ जानी नसक्नु। क्या हो सबैले त नछोडी सक्ने, यही हो दुराशा अरू किन बक्ने। कुन हो पशुतुल्य भनी कयाको, विद्या नभई मूर्ख पढिरहेको। सज्जनहरू कसित सङ्गत नगर्नु, खल पापी निचका नजिकै नपर्नु। कस्ता पुरुष मुक्त भएर तर्छन्, सत्सङ्ग भक्तिहरू जो त गर्छन्। छोटो कुन हो नलजाई माग्ने, कुन हो बडो जो धनमा नलाग्ने। है जन्मियो कौन जन्मनु फेर नपर्ने, मर्ने कौन हो मरी फेरि नपर्ने। कसलाई लाटो छ भनेर भन्छन्, जोता बखतमा पनि चुप रहन्छन्। हेर्नुहोस् त कति राम्रो छ। के भन्यो भने कुन दुखी हो विषलाई लिने, सबैभन्दा दुखी चाहिँ कुन खतम हो भन्दा संसारमा खुबसित चित्त दिने, संसारलाई खुब चित्त दिने चाहिँ दुखी हो रे। कुन चाहिँ परोपकारी छ भन्नुपर्छ भने जसले कुन धन्य हो भन्दा जो परोपकारी छ त्यो धन्य हो। कुन पूज्य हो, कसलाई पूजा गर्नुपर्छ, तसले जो तत्त्व लिने विचारी छ त्यसलाई चाहिँ पुज्नुपर्छ। अनि कुनै बखतमा पनि क्या नगर्नु भन्दा पापको अगाडि, पापमा चाहिँ अगाडि नसर्नु, पाप गर्नु चाहिँ कहिल्यै पनि अगाडि नसर्नु भनेको छ। त्यसै गरी विद्वान पुरुषले कति काम गर्नुपर्छ भन्दा उनीहरूले स्वधर्म थामिकन शास्त्र पढिदिनुपर्छ है। अनि सबलाई बाँध्ने चिज के हो भन्दा स्त्री हुन्। स्त्रीहरूले खुट्टामा बाँच्छन् रे कि केही काम गर्न दिन्नन्। सब व्रतहरूमा सबैभन्दा ठुलो व्रत के हो त भन्दाखेरि सबदेखि सानो मासु भनिन्छन्। व्रत भनेको म सबैभन्दा सानो छु है भनेर आफूलाई सानो ठान्नु नै सबैभन्दा ठुलो व्रत हो। के जानिँदैन, जान्न नसकिने कुरा के हो त भन्दा स्त्रीको चरित्र। छोड्न नसकिने कुरा के हो? दुराशा। निराशा चाहिँ कसैले पनि छोड्न सक्दैन। यही हो दुराशा, अरू किन बग्नु। नछोडी सक्ने भनेको दुराशा। त्यसपछि पशुतुल्य भने कस्तो मान्छे हो भने जसले विद्या छैन, मूर्ख पढिरहेछ तर विद्या केही लिन्न भने त्यस्तो जस्तो चाहिँ नि पशुतुल्य मान्छे कोही होइन। सज्जनहरू कोसँग सङ्गत गर्न हुन्न भने खल, पापी र निचका अगाडि पर्दै पर्नुहुन्न भनेको छ। कस्ता पुरुषले मुक्त भएर जान्छन् भन्दा जसले असल मित्रको सङ्गत गर्छन्, भक्ति गर्छन्, तिनीहरू चाहिँ मुक्त भएर जान्छन्। कस्तो मान्छेलाई छोटो भन्नुपर्छ भने अथवा दरिद्र निच स्वभावको भन्नुपर्छ भने जसले लाज नमानिकन माग्छ नि त्यो मान्छे एकदम छोटो हो। कुन चाहिँ ठुलो हो भन्दाखेरि जो धनमा लाग्दैन, धनको घमण्ड गर्दैन, त्यो मान्छे चाहिँ ठुलो हो। कस्तोलाई जन्मियो भन्नुपर्छ, जो जन्मेर फेरि मर्नु पर्दैन भने अथवा फेरि जन्मिनु नपर्नेलाई वास्तविक जन्म भनिन्छ भने फेरि मर्न पर्ने छ भने त्यही वास्तविक मृत्यु मान्नुपर्छ। लाटो कस्तोलाई भनिन्छ, जो आवश्यक पर्दा पनि बोल्दैन नि, ठाउँमा बोल्दैन नि, त्यो मान्छे लाटो मान्नुपर्छ। वास्तविक लाटो त्यही हो। बैरो कौन हो हित बात नसुन्ने, कुन हो अविद्या मित नारी मान्य। कुन तत्त्व साँचो छ भनेर खोज्नु, साँचा शिवै छन् शिवलाई रोज्नु। उत्तम भन्याको भनाज कुन हो, सज्जनहरूको सुचरित्र जुन हो। जुन कर्मले शोकहरू दूर हुन्छन्, कुन कर्मले शोकहरू दूर हुन्छन्, श्री विष्णुका पूजनले ती टर्छन्। कुन शत्रु हुन् खुब बलवान भयाका, कमादी हुन् सब नरले कह्याका। कुन हो कसै पूर्ण गरी नसक्नु, कामै छ त्यस्तो अरू किन बक्नु। कुन दुःखको मूल भनेर जान्नु, मेरो माहुम भन्नु त त्यही मान्नु है। कुन दुःखको मूल हो भनेर जान्नु, मेरो माहुम भन्नु त त्यही जान्नु। कुन हो जगतको गहना बन्याको, विद्यै छ सबको गहना बन्याको। कुन सत्य हो सत्य कसरी जान्नु, जुन प्राणीको हित छ ऊ सत्य मान्नु। कुन छाडिदिने सुखी हुन्छ भन्छन्, स्त्री छाड्न सक्ने सुखीमा गनिन्छन्।
ठुलो छ दान कुन गरी ताप हर्ने, सब प्राणीको निर्भय जोत गर्ने। कुन हो बुझ्यौ निश्चय नाश हुने, त्यो भक्तको मन छ भनेर जान्ने। कस्तो भयामा भए छुट्टी हुन्छन्, मुक्तै भया मात्र ती पाप टर्छन्। बान तुल्य कुन हो अति दुःख दिन्या, जुन मूर्खता हो वही जानी लिन्या। है, अब यहाँ अरू प्रश्नहरू छ। बहिरो कस्तोलाई भनिन्छन्? जसले हितको कुरा सुन्न पनि नचाहने कुरा हुन्छ नि, जसले वास्तविक हितका कुरा सुन्न चाहँदैन त्यो मान्छे बहिरो हो। कुन चाहिँ नि अविद्या मित नारी मान्ने। अविद्या कस्तो हो भने साँचो कुरा, कुन तत्त्व साँचो छ भनेर खोज्नु भनेर अविद्या मिति नारी हो भनेको छ। साँच्चै शिव है, कुन तत्त्व साँचो छ भनेर जान्नु हैन। कुन हो अविद्या भनेको मित नारी, मित नारी चाहिँ अविद्या हो अरे। कुन तत्त्व साँचो छ भनेर खोज्नुपर्छ भने शिवलाई सोच्नु, शिवलाई खोज्नु, त्यो चाहिँ साँचो कुरा खोज्नु हो। उत्तम भनेको आज कुन हो भन्दाखेरि सज्जनहरूको सुचरित्र जुन छ त्यो चाहिँ उत्तम हो। कुन कर्मले शोकहरू टाढा हुन्छन्, शोक हट्छ भन्दाखेरि विष्णुको पूजा गर्नाले। कुन शत्रु सबैभन्दा बलवान हुन्छ भन्दाखेरि कामादि हुन् सब नरले कहेका, कामादिहरू है, काम गर्ने मान्छे सबभन्दा बलवान छन् शत्रु। त्यसरी कुन शत्रु कुन हो पूर्ण गर्नु, काम पुरा गर्न सकिने भनेको कर्म नै हो। कर्म चाहिँ कहिले पनि काम सकिन्न अरे। कुन दुःखको मूल हो, दुःख कसरी आउँछ भन्दाखेरि मेरो माहु जब भनिन्छ नि तब दुःख आयो। जगतको गहना के हो भन्दाखेरि विद्या हो। कुन सत्य हो भनेर जाने हैन, कुन सत्य हो भनेर कसरी छुट्याउने भन्दाखेरि जसले प्राणीको हित गर्छ त्यही कुरा सत्य हो है। छाडिदिनुपर्ने कुन कुरा छोड्दाखेरि मान्छे सुखी हुन्छन् भन्दाखेरि स्त्री छोड्न सक्यो भने मान्छे सुखी हुने हो। सबभन्दा ठुलो दान कुन हो भन्दाखेरि ठुलो छ दान कुन गरी ताप हर्ने, सब प्राणीको निर्भय जुद्ध गर्ने। दान भनेको के हो भन्दाखेरि मान्छेमा भएको डर हटाइदेऊ, त्यही सबभन्दा ठुलो दान हो। नाश हुने चिज के हो? वास्तविक नाश, निश्चय नै हुने नाश भनेको भक्तको मन छ भनेर जाने। कुन हो बुझ्यौ निश्चय नाश हुने, त्यो भक्तको मन छ भनेर जाने। भक्तको मन हुन्छ नाश हुन्छ अरे। के भन्नु यो कुरा बुझेन है। कस्तो भयामा भए छुट्टी हुन्छ, मुक्तै भए मात्रै पाप टर्छ। डर हट्ने भनेको जब मुक्ति भन्छ, जब मरिन्छ तब मात्रै डर हट्छ, नत्र डर जहिले पनि हुन्छ। र अति दुःख दिने बोली के हो भन्दाखेरि जुन मूर्खले बोल्छ नि त्यो व्यक्तिले त्यो बोलीले सबभन्दा ठुलो दुःख दिन्छ। कसका सधैँ दास भई पाउनु पर्ने बुढा गुरुमा चित्त हेर्नु, कसका सधैँ दास भई पाउ पर्नु, बुढा गुरुमा लगी चित्त धर्नु। प्रान्तका समयमा कति कर्म गर्नु, सम्पूर्ण छोरी रघुनाथतिर चित्त धर्नु। कुन चोर हो यी जनको भनी चोर जान्नु, जुन बासना त छ सत उही चोर मान्नु। सौभाग्यमान भई बस्छ स्वभाविषको, सबको प्रसन्न मन गर्छ शास्त्र जो। के भनेले कसको गोडामा पाउ पर्नु अथवा कसको चाहिँ नि शरणमा जानुपर्छ भन्दा गुरु, त्यो पनि बुढो गुरु छ नि, गुरु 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 होइन, त्यसको चाहिँ चित्तमा धर्नु है। कति काम गर्नु भन्दाखेरि सम्पूर्ण छोडी रघुनाथतिर काम भनेको धर्म के अरे प्रार्थना गर्नु भनेको छ। यसको अर्थ के हुन्छ भने असल काम गर भन्ने खोज्या हो। कस्तो मान्छेलाई चोर भन्ने भन्दाखेरि जुन वासना त छ असल उही चोर मान्नु। वासना चिप्ला कुरा गर्छ नि त्यो मान्छे फटा हो भन्ने कुरा बुझ्नुपर्छ। अथवा वासना सुगन्ध छरेर आएको छ भने त्यो मान्छेले चोरेर ल्याएको हुनुपर्छ भनेर बुझ्नुपर्छ भन्छ। शोभायमान भए बस्छ स्वभाविषयको, शोभायमान सुहाउँदो बसे भएर बस्ने मान्छे जो शास्त्रले चाहिँ प्रसन्न छ त्यो मान्छे बस्छ। मातासरी सुख दिने चिज के छ भन्दाखेरि विद्या छ। कुन चिज जति दियो उति बढ्छ, विद्यै हो। कुन काम हो डराएर, अति डराएर दूर गर्नुपर्ने, लोकबात छ घटिया कहिले नधर्नु, घटिया हुन हुँदैन है, लोक अगाडि गिर्न हुँदैन। कुन काम गर्यो भने उही बन्धु मान्नु, कुन कर्म गर्दछ भने उही बन्धु मान्नु, आफ्नो सहाय यदि गर्छ भन्नु, जसले आपदको बेला सहायता दिन्छ त्यही मान्छे आफन्त हो, जसले सहायता दिन्न त्यो मान्छे आफन्त होइन, त्यसलाई नमान्नु भनेको छ। कस्ता मनुष्यलाई पितृ भन्ने भन्दा जसले पालना गर्यो नि तिमीलाई पालन पोषण गर्यो त्यो मान्छे पितृ हो। कुन चिज जानिकन चिज रहँदैन, जानिकन पनि नरहने चिज के हो त भन्दाखेरि परमेश्वरलाई नित्य चाहिँ मान्नु, त्यो चाहिँ जानेर पनि कुन चिज जानिकन चिज रहँदैन जान्नु, यो चिज त नित्य परमेश्वरलाई मान्नु।
परमेश्वर जति जाने पनि जानिँदैन अरे, जति जाने उति चाहिँ यो परमेश्वर कति हो अनौठो छ अरे। कुन चिज चाहिँ सकल चिजहरू चिनिन्छन्? कुन चिज न्या सकल चिजहरू चिनिरहन्छन्, ईश्वर चिन्या सकल बाँधी चिन्नी सकिन्छन्। अनि कुन चिज यस्तो दुर्लभ छ भनेर खोज्नुपर्छ भने सत्सङ्ग, असल मित्र पाउन गाह्रो छ, दुर्लभ छ भनेर खोज्नु भनेको छ। कुन त्याग्न सकिन्छ? शिवको सब तत्त्व जान्नु। कुन त्याग कहिन्छ? शिवको सब तत्त्व जान्नु चाहिँ ठुलो त्याग हो रे। कुन जित्न सक्नु छ कठिन, जित्न गाह्रो के छ? काम हो, काम जित्न गाह्रो छ, जति काम गरे पनि सकिन्न के। पशु सरह मान्छे कस्तोलाई भनिन्छ भने जसले आत्मा नजानिकन मूर्ख, त्यही हो पहिलाको जस्तै पढ्छ तर नलेज थाहा छैन, त्यस्तो मान्छेलाई चाहिँ मूर्ख भनिन्छ, पशु सरह भनिन्छ। अमृत सरी अघि भएपछि विष बन्ने कुन हो? स्त्री हुन् किन अरू चिजलाई भन्ने? कुन शत्रु हुन् अघि त मित्र सरिरहेका, पुत्रादि हुन् सकल सज्जनले कयाका। कुन चिज छ चञ्चल यहाँ छैन एक घडीको, आयुष से यौवन बुझ्या बिजुली सरीको। कुन दान ठहर छ अति मुख्य यहाँ गर्याको, जुन दान छ पात्रहरूका मुखमा पर्याको। अमृत सरी पहिला थियो, पछि विष भन्ने, पहिला अमृत पछि विष भन्ने को हो त भन्दाखेरि स्त्री हो। पहिला माया गर्छ, पछि दुश्मन त्यही हुन्छ। अनि कुन शत्रु हो जो अघि त मित्र थियो, पहिला मित्र पछि गएर शत्रु हुने चाहिँ को हो? पहिला अमृत पछि विष हुने स्त्री, पहिला मित्र अनि अहिले शत्रु हुने चाहिँ छोरा रे, पुत्र चाहिँ त्यही हो। अन्त किन खोज्नु जानु, घरमै चाहिँ दुश्मन छ, पहिला मित्र हुन्छ।